कलाकार तथा सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुस अमेरिकाबाट नेपाल फर्किएका छन्। आइतबार बिहान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अघि फाइल बोकेर उभिएको फोटो फेसबुकमा पोस्ट गर्दै उनले न्याय मिल्ने आशा बोकेको आफू मातृभूमि फर्केको बताएका छन्। उनी लेख्छन्, न्याय अवश्य मिल्नेछ भन्ने पूर्ण आशा र अटल विश्वास बोकेर आफ्नै मातृभूमिको आँगनमा फर्केको बताएका छन्। आशा छ न्यायको अनुभूति गर्दै आफ्नै माटोको काखमा सुख दुःख साटेर जीवनको घाउहरू निको पार्ने अवसर अवश्य प्राप्त हुने उनको भनाइरहेको छ। अमेरिकाको ग्रिन कार्ड लिइसकेका धुर्मुसले गत 26 मङ्सिरमा फेसबुकमा लामो बकपत्र लेख्दै छोरीको खुट्टाको उपचारको लागि अमेरिका गएको दावी गरेका थिए। कुञ्जना घिमिरे सुन्तली र उनकी छोरी भने अहिले उतै छन्। त्यति बेलाको फेसबुक पोस्टमा धुर्मुसले अमेरिका भागेर गएको भन्ने कतिपय विवरणको खण्डन प्रयास गरेका थिए। निरन्तरको सरकारी झमेला र 18 करोड रुपैयाँभन्दा बढीको आर्थिक दायित्वबाट मुक्ति नपाएपछि अन्ततः छोरीको उपचारको लागि अमेरिका जान बाध्य भएको उनको भनाइ थियो।